त्यहाँ कोअपरेटिभ हुन्छ कि हुँदैन, मान्छेहरू हुन्छ नि, त्यहाँ के हुन्छ भनेर त हाम्रो रिस्क हो नि त। तर पनि हामीले चाहिँ यति आँट गरेर त्यहाँ गर्दा चाहिँ केही नै भव्य नै हो। अनि यो एकदम नेपाली इन्डस्ट्रीको लागि चाहिँ एकदम राम्रो कुरा हो भन्न चाहन्छु। त्यही नै हो मेरो। अब हिटै भनौँ होइन, हिट गीतहरू पनि छन्। सो त्यो गीतहरूलाई चाहिँ लिएर गएर त्यहाँ नेपाली दाजुभाइ दिदीहरूको अगाडि चाहिँ आफ्नो पर्फर्म गर्छु।
अब उनीहरूको जोडी वास्तवमा यो ठिकै हो, राम्रै छ होइन। यो क्षेत्रमा अब यो मिडिया लाइन भने यस्तै हो होइन, सानो कुरो पाए पनि अलिकति चर्चा यताउता हुन्छ होइन। त्यसले गर्दा यिनीहरूलाई आजसम्म वास्तवमा फाइदै छ, त्यसबाट बेफाइदा त्यति छैन जस्तो लाग्छ मलाई।
दुईजनाको नाम जोडिँदाखेरि कतिको खुसी लाग्छ या दुःख
गसिप जस्तो हो होइन, त्यो यो लाइनमै यस्तै हो भन्ने कुरो म बुझ्छु, त्यस कारणले मलाई यो ठुलो कुरो लाग्दैन।
सुरुमा चाहिँ कस्तो लाग्थ्यो हजुरलाई? त्यसको
सुरुमा अलिकति कहिले के हो कस्तो भएको थियो होइन, म अलिकति अब यो लाइनमा पनि अलिकति विशेष दखल भएको हुनाले मलाई चाहिँ खास त्यतिले खास केही छोएन जस्तो लाग्यो। अब भगवान्लाई नै राख्नुपर्छ यो चाहिँ कुरो चाहिँ होइन, उहाँको के छ इच्छा त्यही हुन्छ।
समयले जुरायो।
हजुर, समयले जुरायो भने त्यो हुन नि सक्छ।
नमस्ते, thank you so much.
अलिक ढिलो आइदिनु भयो, कतै बिजी?
होइन, म घरमै बिजी थिएँ आज अलिकति, त्यही भएर।
अब विदेश अवार्ड लिन त गइरहनुहुन्छ, कस्तो भइरहेछ अथवा सूर्य इन्टरनेसनल अवार्डलाई कसरी लिनुहुन्छ?
हजुर। होइन, अवार्ड भनेको एउटा कलाकारलाई गर्ने दिइने सम्मान हो। सो एउटा सम्मानजनक प्रोग्राम हुँदैछ, त्यही नै हो।
के के रहन्छ, प्रस्तुति रहन्छ तपाईँको?
छैन, जस्ट अब नोमिनेसनमा परेको छु म, अनि त्यसकै लागि दर्शकलाई भेट्न जाँदैछु म चाहिँ।
कतिको आशावादी हुनुहुन्छ?
आशावादी हेर्नु, सबै काममा आशावादी हुनैपर्छ होइन। अब त्यो पाउला नपाउला केही छैन, तर आशावादी चाहिँ हुनुपर्छ। कुनै पनि काम हामी कार्य गर्छौँ, त्यसमा चाहिँ हामी आशावादी हुनुपर्छ।
अवार्ड हुने नेपालमा या विदेशमा हुने अवार्डहरूमा चाहिँ विवाद पछि अवार्ड भइसकेपछि पछि विवाद भइरहेको छ।
हजुर,
तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो अवार्ड कतिको विवादित मुक्त हुन्छ?
विवादित त हेर्नुहोस्, अब कहिले पनि मान्छेलाई हुन्छ नि, अब के अरे राम्रो गर्छु भनेर चाहिँ राम्रो भइन्न कहिले पनि। सो अब यस्तो हुन्छ, मैले भने अघि नै, एउटा कलाकारलाई सम्मान दिने एउटा कार्यक्रम एउटा यो चाहिँ। सो अब विवादित हुन्छ होला नहोला त्यो थाहा भएन होइन। सकभर विवादित नहोस्, राम्रो होस्, सभ्य र भव्य होस् भन्न चाहन्छु प्रोग्राम चाहिँ।
जस्तो अघि मैले आँचलजी र आँचलको बुबासँग कुराकानी गरेँ, पर्दामा सबैभन्दा रुचाइएको जोडी तपाईँहरू, अनि केही कुरा बुबासँग कुराकानी
ए हजुर हजुर, ए आउनु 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 आउनु, खिच्नु खिच्नु एकछिन, ल ल ल।
केही बेला बाबासँग कुराकानी गर्दै गर्दा दर्शकको चाहना हो भने यदि उहाँहरू मान्नुहुन्छ भने रियल जोडी पनि मान्न रेडी छु भन्नुभएको, तपाईँ के भन्नुहुन्छ?
यसको बारे अहिले कुरा नगरौँ, अहिले सूर्य अवार्डको मात्र कुरा गरौँ होइन। सूर्य अवार्ड चाहिँ अब हामी 16 सेप्टेम्बरमा हामी टोकियोमा सभ्य र भव्यका साथ हुँदैछ। सो यसपछिको बिहे कुराहरू, अब हुन्छ नि एउटा इङ्गेजमेन्टको कुराहरूदेखि लिएर कुन फिल्म गर्ने आउँदैछ, के गर्दैछ, त्यो पछि आएर गरौँला। हस्, thank you so much, thank you, thank you, नमस्ते।
आउँदाखेरि गरौँ। दुवैजना जाँदै हुनुहुन्छ होइन जापान? कस्तो लागिरहेको छ? योभन्दा अगाडि अवार्डहरू धेरै लिनुभएको, जापानमा पहिलोपटक हुँदैछ, त्यही पनि चर्चा अवार्डहरू मध्येको उत्कृष्ट भनिरहेको छ, थोरै विधा पनि छन्, कस्तो लागिरहेको?
होइन, फेरि योपालि मैले कुनै पनि अवार्डमा मैले फिल्म दिएको छैन होइन। मैले समीरले पनि यो फिल्मलाई मैले फिल्म माग्दाखेरि मैले दिँदिनँ पनि भनेको थिएँ होइन, किनभने अनि उहाँले के भन्नु भने यो पुरै पब्लिक चोइस हो भनेपछि जब अडियन्स भन्ने बित्तिकै मैले चाहिँ ओके भने होइन, किनभने अहिले मैले कतिपय ठाउँमा देख्नु होला म नोमिनेसनमा छैन, किनभने हामीले नै फिल्म दिएको छैन होइन। अनि त्यही भएर यो चाहिँ मेरो अडियन्सको भोटिङको भरमा भएपछि मात्र मैले यो फिल्म गरेको, त्यही हो, नत्र मलाई देख्नुहुन्न अरू अवार्डको र सेरोमनीमा र कुनै अब नोमिनेसनमा।
होइन, अब मान्छेलाई आफ्नो सामाजिक सञ्जालमा आफूलाई जे फिल आउँछ त्यो कुरा लेख्ने हो। अब अवार्ड नपाएपछि गाली गर्नु पनि त्यो उहाँहरूलाई त्यस्तै फिल भएर होला, पाएपछि फोटो खिचेर पोस्ट गर्ने पनि त्यो उहाँहरूलाई फिलिङ्स होला। त्यो सबै मान्छेको आफ्नो अधिकार हो, आफ्नो चोइस हो, आफ्नो कुरा हो, यसमा केही भन्नु छैन।
पछिल्लो अवार्डहरू एकदम विवाद भइरहेको छ होइन, भइसकेर बाहिर भएको अवार्डहरू पनि भइसकेर यहाँ आएपछि चाहिँ एकदम विवाद भइरहेको छ। तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, विवाद भनेको विवाद नहुने ठाउँ कहाँ छ र? तर आयोजकले पनि सकेसम्म फेयर गर्ने हो होइन, फेयर गर्नु सकेसम्म भनेर भन्न चाहन्छु। सबैले सब जुन पनि अवार्ड हुन्छ, जति पनि अवार्ड हुन्छ, फेयर भएको राम्रो हो। अब विवाद भन्ने कुरा त जहाँ पनि हुन्छ, जसलाई पनि आफू राम्रै लाग्छ र आफूले पाउनुपर्छ जस्तै लाग्छ। तर अब यो चाहिँ अडियन्स चोइस भएको कारणले गर्दा अडियन्सलाई कसलाई मन पराएको छन्, अडियन्सले कसलाई दिन खोजिरहेको छन्, त्यो कुरा हो।
जस्तो रामकार्य अहिले चलिरहेछ हाउसफुलका साथ, बाहिर सोच त बनाउनु भएको छैन गएको बेलामा देखाएर आइहालौँ भनेर?
हजुर,
होइन, त्यस्तो सोच छैन, तर पक्कै पनि जापानमा सोच चाहिँ छ, तर अहिले हामी गएको बेला छैन। यो चाहिँ विशुद्ध अवार्डको लागि नै गएको हो। रामकानी राम्रोसित चलिरहेछ, अब विदेशहरूमा पनि डिमान्ड भइरहेछ होइन, पक्कै पनि अब त्यसको लागि फेरि छुट्टै गइन्छ होला पक्कै पनि।
Thank you so much. अहिले हामी सबैजना सूर्य इन्टरनेसनल अवार्ड अहिले जुन टोकियोमा भइरहेछ त्यसको लागि चाहिँ जाँदैछु अहिले सबैजना हामी।
त्यो बोलाइहाले गइहालौँ भन्ने मनले कि अथवा सोध्छ एउटा राम्रो अवार्ड परेछ भन्ने मनले?
होइन, एउटा अवार्ड अर्गनाइज गर्नु आफैमा गाह्रो काम हो, त्यो पनि विदेशमा गर्नु अझै गाह्रो काम हो। त्यसमा पनि नेपाली कलाकारहरूलाई चाहिँ नि विदेशसम्म बोलाएर चाहिँ नि एउटा सम्मानपूर्वक चाहिँ एउटा अवार्ड कार्यक्रम गर्नु भनेको चिज हाम्रो लागि पनि एउटा राम्रो अपर्च्युनिटी हो र एउटा चाहिँ नि राम्रो किसिमको इन्भाइरोमेन्टमा चाहिँ नि एउटा चाहिँ नि अवार्ड प्रोग्रामको लागि पार्टिसिपेट हुनु र सहभागी जनाउनु चाहिँ नि सबै कलाकारहरूको लागि चाहिँ नि एउटा अपर्च्युनिटी पनि हो र एउटा चाहिँ नि अवसर पनि जस्तो लाग्छ मलाई चाहिँ। अब काम गर्ने क्रममा अब एज एन आर्टिस्ट कुनै पनि भूमिका चाहिँ नि मा काम गर्न चाहिँ नि चाहन्छु। अहिले चाहिँ नि एउटा एन्टागोनिस्ट र नेगेटिभ क्यारेक्टरमा छु, सपोर्टिङ क्यारेक्टरमा पनि छु र आउने दिनहरूमा एक दुईवटा चाहिँ नि पोजिटिभ क्यारेक्टरमा पनि काम चाहिँ भइरहेछ अहिले।
अवार्ड लिनमा कतिको विशेषता हुन्छ आफूले त्यो फङ्सन?
सम्मान गरेर बोलाइएकोमा होइन, अब नाइ भन्ने कुरा भएन, नजाने भन्ने कुरा पनि भएन। जुन उहाँहरूले त्यत्रो चाहिँ खर्च गर्नुभएको छ होइन, एउटा चाहिँ नि भनौँ न विदेशमा बसेर एउटा नेपाली कलाकारहरू बोलाएर चाहिँ नि त्यहाँ बसोबास गर्ने जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूलाई चाहिँ चिनजान र भेटघाट पनि एउटा हुने एउटा चाहिँ नि माहौल पनि बन्छ र डेफिनेटली एउटा रमाइलो र चाहिँ नि राम्रो इन्भाइरोमेन्टमा एउटा हेल्दी इन्भाइरोमेन्टमा चाहिँ नि अवार्ड चाहिँ सम्पन्न होस् भन्ने चाहिँ नि चाहना छ होइन। अहिले चाहिँ जाँदै नै छौँ, त्यहाँ पुगेपछि अब कस्तो खालको चाहिँ इन्भाइरोमेन्ट बन्छ त्यो हेर्नु बाँकी नै छ।
मेरो त्यस्तो प्रस्तुति भनेर विशेष प्रस्तुति चाहिँ हुँदैन, खालि अब नरेशजी र मैले भएर त्यो प्रोग्रामलाई सञ्चालन चाहिँ गर्नुपर्ने भएको छ। प्रस्तुति चाहिँ त्यस्तो गर्ने कुनै त्यस्तो तयारी गरेका छैनौँ।
भाउजूको चाहिँ के रहन्छ खास अब दाइसँग गइरहँदाखेरि?
के नितान्त घुम्ने,
म त नितान्त घुम्ने हो, दाईको पछि पछि लाएर हिँडेको छु। अवार्ड कार्यक्रम हेर्छु, आउँछु, अवार्ड दिनुभयो भने बोकेरसम्म ल्याउँछु।
दाइको अवार्ड चाहिँ पाउनुहुन्छ होला तपाईँ?
मेरो त्यहाँ रिलेटिभ पनि छन्, मेरो दाइको छोरी पनि छ, अनि अरू साथीहरू पनि छन्, अनि त्यो भएर यो बेलामा जाउँ भनेर अनि जान लाग्यो।
बोकेर ल्याउँछु।
पारिवारिक भ्रमण हो विशेष। अब यो मेरो विचारमा चाहिँ हाम्रो बासुजी मेरो साथी हो, उहाँले योभन्दा पहिले 4-5 वटा प्रोग्राम गरिसक्नु भएको छ। साकुरा नाइट भनेर उहाँले इस्टाब्लिस गर्नुभएको छ, उहाँको प्रोग्राममा म पहिल्यै गइसकेको छु। त्यो तसर्थ यो जापानमा राम्रै हुनुपर्ने। फेरि जापानमा बस्ने सबै नेपालीहरू चाहिँ एकदमै नेपाली कला संस्कृति र फिल्महरूप्रति पनि एकदमै रुचि राखेको हुनाले यो राम्रो व्यवस्थित हुन्छ भन्नेमा मलाई विश्वास लागेको छ। तथापि अब विदेशमा गरिने अवार्ड हो, कति कमी कमजोरी त अवश्य होलान्, र पनि अब हामी सबैले त्यसलाई सफल बनाउनुपर्छ र मलाई जहाँसम्म लाग्छ यो राम्रो हुन्छ।
जस्तो अथवा हुन्छ नि दोष लाउने टाइपको होला कि नहोला तपाईँको मनमा एउटा?
म यसको त किनभने दोष लगाउनलाई त जुनै पनि कुरामा मान्छेले दोष लगाउँछन्। मैले अघि पनि भने यो कसले पाउँछ कसले पाउँदैन भन्ने भन्दा पनि यो फङ्सन राम्रो हुन जरुरी छ, यो अवार्ड कार्यक्रम राम्रो हुन जरुरी छ र कार्यक्रम अवार्ड हेर्न आएका दर्शकहरूले वाह कस्तो राम्रो, मजा आयो, रमाइलो भयो, सबै कलाकारहरूलाई भेटघाट भयो, उहाँहरूको प्रस्तुति नै रमाइलो भयो भन्ने खालको सन्देश आयो भने यो राम्रो हुन्छ। खालि पाउने नपाउने भन्दा त डेफिनेटली पाउने खुसी हुन्छ, नपाउने दुखी नै हुन्छ। पाउने एउटैले हो, हर चिज जस्तो मिस नेपाल हुन्छ एउटै मिस नेपाल हुने हो, गोल एउटैले गर्ने हो, त्यस कारण नेपाल आइडल भयो एउटै नेपाल आइडल भयो, त्यसमा अरू हुँदैन। तर त्यो विनर भयो भनेर अरूले चित्त दुखाउनु पर्ने जस्तो लाग्दैन मलाई त। म त त्यसमा क्लियर छु।
I'm very excited. This time around चाहिँ म चाहिँ फेरि फ्यामिलीसँग पनि गइरहेको छु, सो अर्को लेभल अफ एक्साइटमेन्ट छ।
भनेपछि तपाईँले धेरै अवार्डहरू लिनु भएको छ, सूर्य अवार्डलाई पनि अब पहिले अहिले तपाईँले भाग लिइसक्नु भएको छ। अन्य अवार्ड र सूर्य अवार्डलाई चाहिँ कसरी फरकको रूपमा लिनुहुन्छ?
होइन, अवार्ड त अवार्डै हो, तर सबैभन्दा पहिला चाहिँ हामीले म उहाँहरूको को टिमसँग पनि नजिक भएर बुझ्दै जाँदाखेरि प्रोसिजर अफ अवार्ड चाहिँ के भन्दाखेरि नितान्त भोटिङ सिस्टमबाट हो र त्यो भोट चाहिँ अब भन्नाले त कुनै पनि भनौँ न राम्रोलाई मात्रै दिन्छ, हाम्रोलाई दिँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यो चाहिँ अन्तिम डेमा नै थाहा हुन्छ, त्यो अनभेल गरिन्छ। सो यो चाहिँ एउटा अवार्डको स्तरलाई नै अलिकति बढाउने कोसिस गरेको छ सूर्य कर्पोरेसनले। सो मलाई चाहिँ this time चाहिँ अलिकति फेयर हुन्छ जस्तो लागेको छ।
मलाई लाग्छ अवार्डमा पहिलोपल्ट तपाईँ फ्यामिलीसँग जानुहुँदैछ, कस्तो खालको फिल हुँदो रहेछ?
म फ्यामिलीसँग चाहिँ मेरो यो फर्स्ट ट्रिप हो, सो that Very much excited. मेरो चाहिँ श्रीमती, भाइ र मेरो सानो छोरी पनि जाँदैछ। सो यो चाहिँ अवार्ड, तर मोर ओभर हामी अवार्डमै कन्सन्ट्रेट हुन्छौँ, किनभने एकदम टाइट सेड्युल छ। म चाहिँ फेरि 17 तारिक नै फर्किने हुनाले चाहिँ अर्को टाइट सेड्युल छ, तर रमाइलो।
यो अवार्डमा चाहिँ देखिन्छ नि कहिलेकाहीँ जुनियर र सिनियर जुदाएको जस्तो, जुनियर र सिनियर जुदाउँदाखेरि चाहिँ कहिलेकाहीँ जुनियरले जित्यो भने सिनियरको लागि अलिकति खल्लोपन हुने खालको पनि देखिन्छ।
त्यस्तो होइन, त्यस्तो होइन। मलाई के लाग्छ भन्दाखेरि आमिर खान नोमिनेट भएको ठाउँमा तारा जमिनको अर्को एक्टर सानो बच्चा पनि नोमिनेट भएको थियो एज एन एक्टर। सो कस्तो हुन्छ भन्दाखेरि it's all about your performance. तपाईँले कस्तो काम गर्नुभएको छ त्यसमा सानो ठुलो यो चाहिँ एक्सपिरियन्स वा यो अनुभवी भन्दा पनि यस वर्षभित्रमा चाहिँ को कोले कति कति चमत्कारी काम गर्नुभयो त्यसले बढी मायने राख्छ जस्तो मलाई लाग्छ।
नोमिनेसमा पर्नुहुने व्यक्तिलाई के भन्न चाहनुहुन्छ?
अल the best होइन। नोमिनिजमा नोमिनी हुनु नै एउटा आफैमा एउटा ठुलो अचिभमेन्ट हो। सो नोमिनीहरूलाई all music, let's celebrate Nepali film, let's be together, let's unified, त्यही त हो नि।
अनि जो जसले जित्छ उसलाई मात्र चाहिँ लगिन्छ अवार्डमा, एउटा दर्शकको लागि एउटा भ्रम मात्र हो भनिन्छ नि, तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको?
होइन, योपालि अब यस्तो छ, नोमिनिजको साथसाथै म नोमिनेसनमा परेको छैन, म जाँदैछु होइन। नरेश भट्टराई दाई नोमिनेसनमा हुनुहुँदैन, उहाँ जाँदै हुनुहुन्छ। त्यसै लगायत थुप्रैजना छौँ जो चाहिँ नेपाली फिल्म म्युजिक फर्टिनिटीलाई रिप्रेजेन्ट गरिरहनु भएको छ, उहाँलाई बोलाइएको छ। सम्भवतः सबैलाई बोलाउने कोसिस थियो, तर अब भनौँ न सबै चिजको लिमिटेसन्स हुन्छ, जसको कारणले गर्दा हामी I think like 50-52 जनाको टिम जाँदैछ। त्यो एउटा जम्बो टोली नै जाँदैछ। जहिले पनि पोलिटिसियन्सहरूको जम्बो टोली गइरह भन्ने सुनिरहेको, अहिले चाहिँ कलाकारको जम्बो टोली जाँदैछ।
त्यो जम्मु टोली जापान पुग्दाखेरि नेपाली मनलाई के भन्न चाहनुहुन्छ?
जापान सबै म अहिले गएको भिजिट गरेको संसारको विभिन्न देशहरूमध्ये जापान चाहिँ one of the most discipline, आत्मीय र बडो वफादार ठाउँ हो होइन। सो जापानका मान्छेहरू त्यत्तिकै आत्मीय हुनुहुन्छ। मलाई चाहिँ मेरो एक्सटेन्डेड फ्यामिली जो मभन्दा एउटा फ्यामिली लिएर अर्को परिवारसँग भेट्न जाँदैछु जस्तो फिल भइरहेछ। Japan is always nice, always good. I have lots of good memory about Japan र अहिले पनि फेरि म अर्को राम्रो मेमोरी बनाउन लिन जाँदैछु जस्तो लागिरहेछ।
भनिन्छ नि नेपालमा चाहिँ भूकम्प आउँदाखेरि तपाईँले धेरै चाहिँ त्यही खालका रमाइलापनहरू निकाल्नु भएको थियो। जापान त एउटा यस्तो देश हो जहाँ चाहिँ भूकम्प नआएको दिनै हुँदैन। तपाईँलाई त्यस्तो खुराक ल्याउँछु जस्तो लाग्छ त्यो कुरा?
होइन, खुराक त अब तपाईँ नै एउटा खुराक हुनुहुन्छ होइन। अब मैले पहिलोचोटि चाहिँ अवार्डमा जाने मान्छे जस्तै अवार्डको लागि प्रश्न सोध्ने मान्छे पनि अवार्ड बोक्न आएको जस्तो देखिरहेको छु होइन। सो जहाँ पनि एउटा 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 सर्टन अमाउन्ट अफ खुराक त भइहाल्छ। जापान आफैमा पनि एउटा भनौँ न प्रस्परस कन्ट्री हो, त्यसमा चाहिँ धेरै चिज सिक्नु पर्नेछ हामीले। मैले त यति मात्रै लिएको छु कि एउटा परिवार, हामी सबैजना 50 जना एउटा परिवार गरेर चाहिँ जापानको अर्को थुप्रै परिवारसँग भेट्दैछौँ, त्यति मात्रै।
लामो समयपछि चाहिँ तपाईँले गर्नुभएको फिल्म अवार्डमा परेको छ, इन्टरनेसनल सूर्य अवार्डमा, तपाईँले आफूले कस्तो फिल गर्नुभएको छ?
पक्कै पनि राम्रै फिल भइरहेछ। अब यो अवार्ड पाउँछु र पाउँदिनँ भन्नुभन्दा पनि ठुलो कुरा चाहिँ के हो भन्दाखेरि जुन यो सूर्य इन्टरनेसनलले गरिरहेछ, जुन एउटा वासुदेवजीले उहाँ बसेर एउटा कोसिस गर्नुभएको छ, उहाँको साथीभाइहरूले यहाँ बसेर यो मिलाइरहनु भएको छ, त्यो ठुलो कुरा हो। यो एउटा चिज चाहिँ सेलिब्रेसन गरौँ न भन्ने मात्र सोच हो।
अलिकति दुईजनाको चाहिँ लङ टर्ममा लागेका साथीहरू पनि नोमिनेसनमा पर्नु भएको छ, तपाईँहरू चाहिँ अलिकति अरूभन्दा अलिकति नयाँ जस्तो पनि देखिन्छ, त्यो उनीहरूसँग कम्पिटिसन गराउँदा अथवा त्यो खालेमा नोमिनेसन पर्दा आफूलाई कस्तो फिल हुँदो रहेछ?
त्यस्तो खासै त्यस्तो केही फिल छैन, को नयाँ को पुरानो भन्ने नै छैन होइन। अब मलाई लाग्छ म पनि नयाँ हुँ जस्तो लाग्दैन यो क्षेत्रको लागि होइन। यो रामकहानी 10औँ फिल्म भइसक्यो, त्यो कारणले गर्दा त्यसरी हेरेको छैन। यो पब्लिकले के चाहन्छन् त्यसमै खुसी हो हामी।
तपाईँले एउटा क्रेजको आधारमा मात्र पर्नुभयो नोमिनेसनमा, अरू अलिकति अनुभवको आधारले होइन भन्छ नि, तपाईँले त्यसलाई कसरी लिनु भएको छ?
अभियसली दर्शकलाई के सरी हामी कलाकारलाई चाहिने त्यही त हो नि, दर्शकको साथ होइन। दर्शकले साथ दिनु भने त अरू
जापानमा रहनुहुने त्यो नेपाली मनलाई सुदर्शन थापा र पूजा शर्माले भन्नु पर्यो भने के भन्न चाहनुहुन्छ?
जापानमा बस्नुभएको नेपाली जति पनि हुनुहुन्छ।
हामी आउँदैछौँ, आउनुहोस्, भेटौँ, रमाइलो गरौँ, कतिसम्म हामी साक्षात्कार हुन सक्छौँ। जापानमा बसेर नेपाली चलचित्र माया गरिदिनुहोस् र यो सूर्य इन्टरनेसनलको कार्यक्रममा आइदिनुहोस् भन्न चाहन्छु।
तपाईँहरू कति चाहिँ अवार्डहरूलाई स्वीकार्नुहुन्न, अवार्डहरू चाहिँ नकार्नुहुन्छ भन्ने पनि गरिन्छ, त्यसको मेन कारण थिम चाहिँ के हो?
होइन, यस्तो हो, कतिपय चाहिँ जो अब नोमिनेसन पर्नुपर्ने जुन चाहिँ कामको हकदार व्यक्तिहरू कहिले काहीँ परिरहेको हुन्छ, कहिले पनि होइन कि म परिनँ भन्ने चाहिँ होइन, हाम्रै फिल्ममा कतिपय चिजहरू यति राम्रो राम्रो काम गर्नुभएको छ, उहाँहरू नपर्दा कहिलेकाहीँ त यो जुरी हो कि आफ्नै त्यो मनोमायामा त्यो गरेको हो कि जस्तो लाग्छ क्या। अनि त्यही भएर मैले कुनै पनि अवार्डमा अहिले तपाईँले देख्नु भएको छ, कुनै पनि अवार्डमा म नोमिनेसन छैन, किनभने मैले मेरो फिल्म दिएकै पनि छैन होइन। किनभने त्यो आफ्नै भरमा सबै त्यो गर्ने भने त किन चाहियो होइन, त्यो अवार्ड त चाहिँदैन त्यो अवार्ड। जब यो चाहिँ मैले किन गरेँ भने मेरो अडियन्सको र लाइभली उनीहरूले भोटिङ आधारमा गरेँ, भोलि मैले नपऱ्यो भने मलाई केही पनि फरक पर्दैन, किनभने ए मैले अझै गर्नुपर्ने रहेछ है भन्ने मैले बरु यो सिक्छु क्या। तर यो आफ्नो मन आफूलाई कहाँ इच्छा छ त्यो क्याटेगोरी राखिदिने त्यस्तोहरू चाहिँ मैले नभएर मेरो अवार्डमा चाहिँ म तपाईँहरू देख्न पाउनुहुन्न, त्यही हो।
होइन,
होइन, यस्तो हो, अब आफूले मान्ने धर्म हो होइन, अब त्यही धर्मलाई मानेको त्यति मात्र होइन। पहिला पनि लाउँथेँ, तपाईँले धेरै जस्तो गाडीमा राख्थेँ, घरि कहाँ राख्थेँ, तर पर्सनली युज गर्दैन थिएँ होइन। तर यो धेरै नै भइसक्यो मैले लगाएको,
तपाईँले अहिले कुरा पनि निकाल्नुभयो, एउटा चाहिँ अवार्डहरू चाहिँ विवादित हुन्छन्, हामीलाई मन पर्दैन, तर सूर्य इन्टरनेसनल अवार्ड चाहिँ विवादित हुँदैन भन्ने कुरामा तपाईँ कसरी ढुक्क हुनुहुन्छ?
किन उहाँहरूले पुरै लाइभली अगाडि नै गर्ने भन्नुभएको छ होइन, त्यही भएपछि मात्र ओके भनेको मैले।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त्यही भन्न चाहन्छु, जापानमा बस्नुभएको सम्पूर्णलाई हामी जापान आउँदैछौँ। कतिपय जापान कहिले आउनुहुन्छ भनेर सोध्नुहुन्थ्यो भने अब आइसकेँ, अब आउँदा चाहिँ हामीलाई धेरै माया दिनुहोस् भन्ने सोच छ र तपाईँहरूसँग बसेर सँगै फोटो खिच्दैछौँ, सँगै प्रोग्राम गर्नेछौँ।
यहाँबाट कार्टुनमा भित्रै लिएर जाने, लिएर गएर ऱ्याप गर्ने, ऱ्याप गरेर हाल्नु गाह्रो छ, त्यो जाँदैन बाबु। होइन, यो ब्ल्याक चाहिन्छ।